राज्यले यहूदामा आक्रमण गर्नु अघि यहूदाका भविष्यवक्ता थिए। हबकुक शब्दको अर्थ अङ्गालो हाल्ने भन्ने हुन्छ, जुन पुस्तकको सन्देशसँग मेल खान्छ, किनभने उनले अनिश्चितता र डरको बीचमा परमेश्वरसँग आत्मिक सङ्घर्ष गरे, तर अन्तत परमेश्वरमा उनले विश्वास गरेर उहाँलाई अँगाले। हबकुकले समाजको अवस्थालाई चित्रण गर्न हिंसा, अन्याय, अत्याचार, झगडा र द्वन्द्व जस्ता शब्दहरू प्रयोग गरेको हामी यहाँ देख्छौँ। यो कुनै राम्रो समाजको चित्र भने पक्कै होइन। समाजको यस्तो चित्रले परमेश्वरको हस्तक्षेप, पश्चाताप र उद्धारको आवश्यकता देखाउँछ। यी सबै शब्दहरूले केवल हबकुकको समय मात्र होइन, हाम्रो युगको अवस्थालाई पनि वर्णन गर्दछ। आजको युगमा विश्वव्यापी आतंक, युद्ध, जातीय र आर्थिक शोषण, मानव बेचबिखन, हत्या, छल, नैतिक पतन र सामाजिक अपराधका समाचारहरूले हबकुकको जस्तै समयमा हामी जिरहेका छौँ भन्ने कुरा स्पष्ट हुन्छ। संसार नियन्त्रणभन्दा बाहिर गइरहेको जस्तो हामीलाई लाग्छ अनि त्यस्तै देख्छौँ। अनि ती अवस्थाहरूमा मानिसहरू यो प्रश्न गर्दछन्, अब के हुने होला? त्यसैले आजको वचनको शीर्षक मैले हाम्रो जीवनको डर र अनिश्चितताको बीचमा परमेश्वरको सार्वभौम योजनामा भर पर्नु भन्ने राखेको छु। फेरि म दोहोऱ्याउन चाहन्छु, हाम्रो जीवनको डर र अनिश्चितताको बीचमा परमेश्वरको सार्वभौम योजनामा भर पर्नु। हामी यस खण्डलाई चारवटा प्रमुख शीर्षकहरूमा विभाजन गरेर हेर्नेछौँ। पहिलो हामी हेर्नेछौँ हबकुकले के देखे, जुन पद 2 देखि 4 सम्म हेर्नेछौँ, हबकुकले के देखे। त्यसपछि दोस्रो हामी हेर्नेछौँ उनले के गरे, पद 2 देखि 4 र 12 पदलाई पनि हामी हेर्नेछौँ। उनले के गरे, पद 2 देखि 4 र 12। र तेस्रो उनले परमेश्वरबाट के सुने, जुन पद 5 र 6 मा हामी हेर्नेछौँ। उनले परमेश्वरबाट के सुने, पद 5 र 6। र त्यसपछि अन्तिममा ती सबै कुराहरूको बीचमा परमेश्वरको जवाफको अर्थ के हो, के थियो भन्ने कुरालाई हेर्नेछौँ। त्यसैले उनले के देखे, के गरे, के सुने र त्यसको अर्थ के हो भन्ने कुरालाई हामी क्रमबद्ध रूपमा आज यस खण्डबाट हेर्नेछौँ। पहिलो हामी हेर्नेछौँ उनले के देखे, पद 2 देखि 4 मा। यहाँ हामी देख्न सक्छौँ कि हबकुक एकदमै विचलित छन् र पद 3 मा हामीले हेर्छौँ भने हबकुक भन्छन्, तपाईँले मलाई किन अन्याय हेर्न लगाउनुहुन्छ है। उनको जवाब, उनको परमेश्वरसँगको बातचित यस्तो रहेको छ। यहाँ अन्याय भन्ने शब्द धेरै सामान्य शब्द हो। यसले दुष्टता, पीडा र दुःख जनाउँछ। हबकुकले भन्न खोजेका छन्, किन तपाईँले मलाई यस्तो अवस्थामा राख्नुभयो प्रभु, जहाँ मेरो आँखाले केवल दुष्टता मात्र देख्दछ। यस घटनाको पृष्ठभूमि हेर्दा हामी देख्न सक्छौँ कि जब यहूदा देशको राजा योशियाले हबकुक भन्दा ठिक अघि देशका मानिसहरूलाई आशा दिएको थियो, किनभने उनी असल राजाको रूपमा कहलिएको थियो। मानिसहरूले अपेक्षा गरिरहेका थिए अब देशमा राम्रो समय आउँछ, तर उनका छोराहरू भने अत्यन्तै खराब राजा बने। समाजभित्र नै नैतिक पतन, भ्रष्टाचार र अन्याय फैलिएको थियो। हबकुकले यहूदाको सहरहरू र न्यायका अदालतहरूमा दिनौँ देखिने मानवीय कष्ट र अन्यायबाट मुक्तिको लागि परमेश्वरलाई निरन्तर खोज्दै आइरहेका थिए। समाजको नैतिक संरचना चुडिएको थियो। राजनैतिक नेतादेखि सर्वसाधारणसम्म सबैले नैतिक पतनमा आफूलाई डुबाएका थिए। परमेश्वर उहाँको करार सबैले बिर्सेका थिए। स्वार्थ र सुखभोग नै जनजीवनको केन्द्र बनेको थियो। राष्ट्रका नेताहरूले परमेश्वरको व्यवस्था छाडी आफ्नै धार्मिकता बनाएका थिए र उनीहरू फेरि मूर्ति पूजामा फर्केका थिए। त्यसैले नै हबकुकले 4 पदमा भन्छन्, व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिल्यै प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुँदछ। अर्थात् परमेश्वरको व्यवस्था पालन नभएको कुरा हबकुक यहाँ गर्दैछन् र देश पूर्ण रूपमा असुरक्षित रहेको कुरा हबकुक यहाँ गर्दछन्। त्यसैले अहिले जुन अवस्थामा मानिसहरू जिरहेको छ त्यो अवस्था एकदमै दुष्ट र खराब समय हो भनेर हबकुकले यहाँ बताउँदछन्। तर प्रियहरू, यी कुराहरूलाई विचार गर्दै गर्दा हबकुकले केवल दुष्ट समय मात्र देखेका होइनन्। उनले वास्तवमा यो देखे कि सबै दुष्टताहरूको बीचमा पनि परमेश्वर केही नगरिकन चुपचाप बस्नुभयो जस्तो देखिन्छ।
यसैले उनी भन्छन्, हे परमप्रभु, पद 2 मा कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने, तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकारा गर्ने, तर तपाईँ बचाउनुहुन्न। हबकुकको विचलित अवस्था हामी यहाँ देख्छौँ र उनी भन्छन्, किन केही गर्नु भएन प्रभु, किन मौन रहनुहुन्छ, किन यस्ता कुरा तपाईँ सहनुहुन्छ, किन हामीलाई तपाईँ त्याग्नुहुन्छ, किन तपाईँ हामीसँग उपस्थित हुनुहुन्न? हबकुकका यी प्रश्नहरूले एउटा महत्त्वपूर्ण कुरा आज हामीलाई सिकाउँदछ कि हाम्रो जीवनमा राम्रो समय पनि हुन्छ र खराब समय पनि हुन्छ। राम्रो समय त्यो हो जब हामीलाई लाग्छ संसार बिस्तारै सुधारिँदै गएको छ, सायद कुनै वर्ष खराब होला, तर सामान्य रूपमा हामी सोच्दछौँ कि 10-20 वर्षपछि अवस्था अझ राम्रो हुनेछ, हाम्रा छोराछोरीहरूको जीवन हाम्रोभन्दा राम्रो हुनेछ, हाम्रो लगानी र सम्पत्ति बढ्दै जानेछ, घरको मूल्य पनि बढ्नेछ, जग्गाको मूल्य बढ्नेछ, हाम्रा सम्पत्तिहरूको मूल्य बढ्नेछन् र सबै कुरा राम्रो हुँदै जानेछन्। तर यी कुराहरूलाई विचार गर्दै गर्दा अहिले आजको दिनमा हामी कुन अवस्थामा छौँ त? अवश्य पनि हामी अहिले डराउने अवस्थामा त पक्कै छैनौँ। तर अर्कोतर्फ हामीले पछिल्ला केही महिनामा जुन जेनजी आन्दोलनले हाम्रो समाज, अर्थतन्त्र र राजनीतिक तहमा भएका परिवर्तनहरू हेर्दा अबको 2-4 दशकमा पनि परिवर्तन नहोला भन्ने हामीलाई लागेका कुराहरू एकाएक परिवर्तन हुँदा हामीमा पनि सबै राम्रो हुँदै जानेछ भन्ने लागेको थियो। तर प्रियहरू, एकाएक हाम्रो अपेक्षाहरू बिस्तारै निराशामा त परिणत हुने होइन भन्ने डरले हामी ग्रस्त छौँ। केही नयाँ परिवर्तन र अपेक्षाको बीचमा हाम्रो हृदयहरू अझै पनि शान्त र स्थिर भने छैन, किनभने अझै अब देशमा के हुने होला भन्ने डरले हामी चिन्तित र अनिश्चित अवस्थामा छौँ। त्यसैले एकतर्फ अब सबै सकियो भनेर डराउनु पनि सायद त्यो बुद्धिमानी होइन, तर अर्कोतर्फ 2-3 वर्षमा सबै कुराहरू अब राम्रो हुन्छ, राम्रो समय फर्किन्छ भनेर सोच्नु पनि सायद असल होइन, किनभने राम्रो समय सायद फर्कला वा नफर्कला निश्चित छैन। इतिहासभर मानिसहरूले सबै कुरा अन्तत राम्रो नै हुन्छ भनेर ठान्छन्, तर त्यो सत्य होइन। जबसम्म हामी भन्छौँ थोरै समयमै सबै ठिक हुनेछ, फेरि जस्तो पहिले थियो त्यस्तै हुनेछ भने हामी सोच्दछौँ, तब कतिचोटि हामी गलत अपेक्षाहरू बनाउन थाल्दछौँ, किनभने हामीलाई थाहा छैन भविष्यमा के हुनेछ, किनभने हाम्रो निम्ति भविष्य अन्यल छ, अनिश्चित छ र हाम्रो नियन्त्रणमा छैन। प्रियहरू, बेलायतको एकजना प्रचारकले हबकुकको पुस्तकको माथि प्रवचन अथवा वचन तयार गरेर प्रचार गर्न जब सुरु गरे, त्यस बेलाको अवस्था दोस्रो विश्वयुद्धको थियो। अनि मैले मेरा स्कुलका भाइ बहिनीहरूलाई दोस्रो विश्वयुद्धको बारेमा पढाउँदै गर्दाखेरि मलाई त्यो अझ नजिकबाट त्यसलाई मैले अनुभव गर्ने मौका पाइराखेको छु। त्यस कठिन र युद्धको समयमा ब्रिटेन, यो पुरा युरोप र संसारका धेरै भागका मानिसहरू यो प्रश्न सोधिरहेका थिए। त्यो कष्टको समयमा यी सबै कुरा किन भइरहेको छ, किन यस्ता खराब समयहरू आइरहेका छन्, युद्धले मानिस मरिराखेका छन्, देश देशबीच युद्ध भइराखेको छ, परमेश्वरले हामीलाई किन छोड्नुभयो भनेर त्यस समयमा मानिसहरूले सोचिराखेका थिए। किन उहाँले यी सबै कुरा हुन दिइराख्नु भएको छ? त्यो बेलायती प्रचारकले ती मानिसहरूलाई सान्त्वना दिँदै त्यतिखेरका मानिसहरूलाई यो कुरा बुझाइराखेका थिए। यदि हबकुकको पुस्तक हामीले बुझ्यौँ भने सायद यी घटनाहरू घट्दै गर्दा हामी अचम्मित हुने छैनौँ, तर हामी त्यसको विपरीत ती घटनाहरू घट्ने क्रममा हामी तयार हुन्छौँ। र हबकुकको सन्देश उनीहरूको निम्ति एकदमै असल र सान्दर्भिक बन्यो। हबकुकले 2 देखि 4 पदमा हामीले हेर्छौँ भने एउटा दुष्ट समय र परमेश्वर मौन शान्त रहनुभएको जस्तो र परमेश्वरले उहाँका मानिसहरूलाई त्याग्नु भएको जस्तै देखे। त्यो अवस्थामा तपाईँ र म भए के गर्थ्यौँ? जुन हामी अबको दोस्रो बुँदामा हेर्नेछौँ, हबकुकले के गरे। अब दोस्रो कुरा उनले के गरे, पद 2 देखि 4 मा फेरि हामी हेर्नेछौँ र त्यसपछि फेरि 12 पदलाई पनि हेर्नेछौँ। हबकुकले पद 2 देखि 4 मा दुष्ट समय परमेश्वर मौन देखिनु भएको, परमेश्वरले मानिसहरूलाई त्याग्नु भएको जस्तो देखेपछि के गरे त? अचम्म लाग्दो कुरा के हो भने हबकुकले परमेश्वरलाई नै एक किसिमले भन्ने प्रश्न सोधेको अथवा चुनौती दिएको हामी देख्छौँ।
हबकुकले कसरी प्रतिक्रिया जनाए हामीले बुझ्नुपर्छ। उनले दुईवटा कुराहरू गरेको हामी देख्छौँ। पहिलो कुरा, उनले परमेश्वरलाई निडरता साथ सत्यतामा खडा हुँदै प्रतिक्रिया जनाए। पद 3 मा हामी हेर्छौँ भने उनले भन्दछ यहाँ, तपाईँ मलाई किन अन्याय हेर्न लगाउनुहुन्छ, तपाईँ किन अनुचित कुरा सहनुहुन्छ भनी प्रश्न गर्दछन्। तपाईँ किन गलत कुरा सहनुहुन्छ? यो गम्भीर प्रश्न हो प्रियहरू। साँचो कुरा भन्ने हो भने परमेश्वरलाई नै हबकुकले चुनौती दिइराखेको जस्तो देखिन्छ। अझ हामी पद 12 मा हेर्दछौँ भने अझै अद्भुत कुरा हामी देख्छौँ। उनले भन्छन्, हे प्रभु, के तपाईँ अनन्त कालदेखि हुनुहुन्न, अर्थात् के तपाईँ अनन्त परमेश्वर हुनुहुन्न? नेपालीमा यो वाक्य हामीलाई सामान्य जस्तो लाग्छ, तर हिब्रू भाषामा त्यो एकदमै सशक्त वाक्य हो। हामीले अङ्ग्रेजीमा यसलाई रेटोरिकल क्वेसन भनेर भन्छौँ। यो हबकुकले परमेश्वरलाई जानकारी दिनको लागि भन्दाखेरि पनि एक किसिमले भन्छ आरोप लगाउनको निम्ति, परमेश्वर तपाईँ किन काम गर्नुहुन्न, जवाफ दिनुहुन्न? म सोच्थेँ तपाईँ अनन्त र बुद्धिमान परमेश्वर हुनुहुन्छ, तर अहिले त त्यस्तो देखिँदैन यो अवस्थाहरू हेर्दा। हिब्रू भाषामा एकजना फ्रान्सिस एन्डरसन भन्ने एकजना बाइबल विद्वानले यो के तपाईँ भन्ने शब्द चाहिँ 96 पटक प्रयोग भएको छ भनेर भन्दछन्। लगभग सबै पटक त्यो शब्द चाहिँ कडा मानवीय किसिमले तर्क वितर्कमा प्रयोग भएको भनी उनी भन्दछन्। त्यसैले हबकुकको दोस्रो प्रार्थना जुन 12 पदमा हामी देख्दछौँ, त्यो चाहिँ सम्पूर्ण बाइबलमा नै हामीले हेर्ने हो भने एकदमै परमेश्वरलाई चुनौती दिने र साहसिक र असामान्य शैलीको प्रार्थना हामी देख्छौँ है। र 2 देखि 4 पदमा उनले भनेका छन्, तपाईँले किन दुष्टतालाई अझै राज गर्न दिइराख्नु भएको छ? हबकुक भन्छन्, हेर मेरो इस्राएल राष्ट्र पुरै भ्रष्ट भएको छ, तपाईँको चुनेको जातिले नै पापले ग्रस्त छ, बिग्रिएको छ, जसबाट संसारमा उद्धार आउनु पर्ने थियो, तर अहिले त्यहाँ अन्याय र हिंसा मात्र छ। त्यसपछि परमेश्वरले 5 देखि 11 पदमा हबकुकलाई उत्तर दिनुभएको हामी खण्ड देख्दछौँ। जाति जातिलाई हेर भनेर परमेश्वरले त्यहाँ भन्नुहुन्छ 5 पदमा, जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैन। यो सुनेर हबकुक भन्छन्, सायद परमेश्वरले हामीलाई पनि हबकुकको ठाउँमा राखेर हेर्ने भने यो जवाफ दिनुभएको भए सायद हामीले पनि भन्थ्यौँ होला कि कस्तो खालको उत्तर हो प्रभु यो, मैले त यो सबै कुरा तपाईँले हटाउनु हुन्छ भन्ने सोचेको थिएँ, तर उल्टो तपाईँले अझ दुष्टता बढ्न दिनुहुन्छ भन्दै हुनुहुन्छ, अझ हिंसा बढ्दैछ, बढ्न मैले योजना गर्दैछु भन्दै हुनुहुन्छ। तपाईँको उत्तर त मैले सोचेभन्दा फरक मैले देख्दैछु, म अझ हिंसा र अन्याय पठाउँछु भन्दै हुनुहुन्छ। के साँच्चै तपाईँको योजना हो त यो? तपाईँ त अनन्त र बुद्धिमान हुनुहुन्छ भनेको थियो, तर अहिले तपाईँले दिइराख्नु भएको जवाफले त त्यसको उल्टो देखाउँछ। हबकुक अत्यन्तै भावनात्मक रूपमा विचलित छन्, तर प्रियहरू, त्यो विचलित अवस्थामा उनी साहसी छन्। उनी परमेश्वरसँग कुर्दै तर्क गर्दैछन्, आत्मिक सङ्घर्ष गर्दैछन्। त्यसैले पहिलो कुरा, हबकुक परमेश्वरसँग इमान्दार साथ स्वस्थ एउटा आत्मिक सङ्घर्षमा उत्रिएको हामी देख्छौँ। दोस्रो कुरा उनले के गरे त? दोस्रो कुरा अब हामीले बुझ्नुपर्ने कुरा के हो भने हबकुक केवल सोध्ने मात्रै होइन, धैर्यसँग परमेश्वरको समयलाई प्रार्थनासहित पर्खने काम पनि उनले गरे। धैर्य साथ परमेश्वरलाई प्रार्थनासहित पर्खने, जुन धेरैचोटि हाम्रो जीवनमा चुनौतीपूर्ण हुन्छ, किनभने हामीलाई हाम्रो समयमा हामीले भनेको जसरी, हामीले चाहे जसरी, हामीले चाहेकै अनुपातमा हामीलाई चाहिन्छ। अनि त्यो नपाउँदाखेरि धेरैचोटि हामी हबकुक जस्तै विचलित हुँदछौँ। अनि हामी सोच्दछौँ, के तपाईँ अनन्तदेखि हुनुहुन्न परमेश्वर, के गरिराख्नु भएको यस्तो? एकातिर हबकुक परमेश्वरलाई चुनौती दिइरहेका छन्, उनी प्रश्न गरिरहेका छन्, उनी शङ्का र आफ्नो भ्रमसँग जुधिरहेका छन्, तर अर्कोतर्फ उनी कहिल्यै पनि यो सोचमा पुग्दैनन् कि परमेश्वरबाट टाढा जानु चाहिँ मेरो निम्ति विकल्प हो। प्रिय, परमेश्वरको आज्ञा पालन गर्न छोड्नु मेरो निम्ति विकल्प हो उनी सोच्दैनन्। प्रार्थना गर्न रोकिनु मेरो निम्ति यो विकल्प हो भनी उनी सोच्दैनन्। उहाँलाई पछ्याउन छोड्नु मेरो निम्ति यो विकल्प हो भनी उनी सोच्दैनन्। यो कुनै पनि कुरा उनले विकल्पको रूपमा राख्दैनन्। उनले कसरी प्रतिक्रिया दिन्छन् त? तपाईँ र म भएको भए कसरी प्रतिक्रिया दिन्थ्यो जस्तो हामीले अपेक्षा गरेका कुराहरू पुरा नहुँदा? हामी त फेसबुकमा पोस्टहरू लेख्न थाल्थ्यौँ होला, इन्स्टाग्राममा हाम्रा फोटाहरू चेन्ज गरेर प्रोफाइल पिक्चरहरू फेसबुकमा चेन्ज गर्ने, इन्स्टाग्राममा के के कुराहरू लेख्ने गर्थ्यौँ होला। मैले जुन सङ्घर्ष गरिराखेको छु त्यसको कारण म अरूलाई दोष लगाउन म सुरु गर्थेँ होला। तर प्रियहरू, हबकुकले बिल्कुलै त्यसो गर्दैनन्, तर उनी आफ्ना सम्पूर्ण अवस्थाहरू प्रभु कहाँ ल्याउँछन्, उनी प्रार्थना गर्दैछन्। प्रियहरू, हामी पनि जब परिस्थितिहरू हाम्रो नियन्त्रण र समझभन्दा बाहिर हुन्छ, हामी कसरी प्रतिक्रिया दिन्छौँ? प्रतिक्रिया दिन कुन कुन माध्यम प्रयोग गर्छौँ? कि हबकुक जस्तै प्रार्थनामा ती सबै कुरा परमेश्वर कहाँ हामी प्रस्तुत गर्दछौँ? पद 12 मा हामीले हेऱ्यौँ भने हबकुकले भन्दछन् यहाँ, हे मेरा परमेश्वर, मेरा परम पवित्र परमेश्वर। यसले देखाउँछ कि हबकुकले परमेश्वरलाई चुनौती दिँदै गर्दा, प्रश्न सोध्दै गर्दा, आफ्नो अवस्थाहरू जाहेर गर्दै गर्दा उनी परमेश्वरसँग विश्वासपूर्वक प्रार्थनामा सङ्घर्ष गरिरहेका छन्। जीवनमा डर, अनिश्चितता र सङ्घर्षमा हुँदा हाम्रो लागि उत्तम विकल्प के हुन्छ? सांसारिक शक्ति र स्रोतमाथि भर पर्ने, अनि त्यसले पनि हामीलाई नैराश्यता ल्याउँदा ती सबै कुराहरूबाट हामी हतोत्साहित हुँदै, विचलित हुँदै हामी विभिन्न निर्णयमा पुग्दछौँ। तर हामी यो भुल्दछौँ कि ती सबै कुराहरू नियन्त्रण गर्नुहुने, अस्तित्वमा ल्याउनुहुने परमेश्वर मसँग हुनुहुन्छ। धेरैचोटि है एकातिर धार्मिक आत्मिक मानिसहरू हुन्छन्, यी अवस्थाहरूमा हामी सङ्घर्ष गर्दै गर्दाखेरि ओ परमेश्वरलाई त यो के भइरहेछ यसको बारेमा प्रश्न गर्नु हुँदैन, शङ्का गर्नु नि हुँदैन परमेश्वरमा। उनीहरू परमेश्वरले एउटा यस्तो राजाको रूपमा ठान्छन् कि परमेश्वर रिसाउनु भयो भने अब सबै सकियो। हामी त्यही पृष्ठभूमिबाट आएका छौँ। उहाँ रिसाउनु भयो भने सबै सकिन्छ र एउटा डरमा हामी परमेश्वरको सम्बन्धमा आउँदछौँ। त्यसले उनीहरूको लागि सबै कुरा देखाउनु, परमेश्वरसँग आउँदाखेरि एकदमै पवित्र शुद्ध भए जस्तो, नैतिक रूपमा एकदमै ठिक आचरण भए जस्तै आफू प्रस्तुत हुनु सामान्य हो। तर ती सबै कुरा डरद्वारा प्रेरित हुन्छ प्रियहरू। त्यसैले हबकुकको जीवनमा हामीले यहाँ हेर्दै गर्दाखेरि हबकुक गलत छन्, प्रश्न गर्न हुँदैन, सङ्घर्ष गर्न हुँदैन भनेर त्यस्ता धार्मिक आत्मिक मानिसहरूले भन्ने गर्दछन्। तर अर्कोतर्फ भने फेरि तपाईँ र मेरो चित्रण हामी पाउँदछौँ आधुनिक मानिसहरू, विकसित समाजका मानिसहरू, विशेष गरी काठमाडौँ सहरमा बस्ने मानिसहरू, शिक्षित मानिसहरू जो आफ्नै बुद्धि, तर्क र बुझाइमा अत्यन्तै आत्मविश्वास हामी राख्छौँ। 21औं शताब्दीमा हामी सोध्छौँ, म बुझ्दिनँ कि परमेश्वरले यस दुःख र पीडाबाट कुनै राम्रो कुरा कसरी ल्याउन सक्नुहुन्छ। I don't trust, विश्वास गर्दिनँ म बुझ्दिनँ किन उहाँले यो सबै कुरा हुन दिइराख्नु भएको छ, म उहाँमाथि विश्वास गर्न सक्दिनँ, म गर्दिनँ। मलाई यस्तो परमेश्वर चाहिँदैन जसलाई म बुझ्न सक्दिनँ। तर हबकुक यी दुवै उदाहरणभन्दा फरक छ। उनी सन्तुलित र साँचो विश्वासमा आधारित भएर विश्वासपूर्वक सङ्घर्ष गरिरहेका छन्। एकातिर उनी एकदमै इमान्दार छन्, जुन धार्मिक आत्मिक नक्कल गर्नेहरूभन्दा बढी परमेश्वरसँग खुलेका छन्, भावनाहरू पोखेका छन्। तर अर्कोतर्फ उनी कहिल्यै पनि यी आधुनिक मानिसहरू जस्तो कतिचोटि तपाईँ र म जस्तै परमेश्वरलाई छाड्ने विकल्पहरू छान्नेतिर लाग्दैनन्। बरु जब उनी भन्छन्, मेरो पवित्र परमेश्वर, मेरो भरोसा त तपाईँ नै हुनुहुन्छ। सायद उनी भन्दछन्, यदि प्रभु म जान्दछु तपाईँ पवित्र हुनुहुन्छ, त्यसैले त म तपाईँ कहाँ आइरहेको छु। त्यदि तपाईँलाई छोड्न सक्थेँ भने त म शान्त हुने थिएँ, तर म जान्दछु तपाईँलाई म छोड्न सक्दिनँ प्रभु, किनभने यदि तपाईँको साथमा जीवनको रहस्य र जीवनको अनुभवहरू म बुझ्न सक्दिनँ भने तपाईँ बिना म कसरी जीवनको अनुभवहरू बुझ्न सक्छु? तपाईँले नै सिकाउनु भएन भने म कसरी जान्न सक्छु? त्यसैले हबकुकको पीडामा म प्रश्न गर्दिनँ, परमेश्वरसँग मेरा दुःख क्रन्दन भावनाहरू पोख्दिनँ भन्ने कुराको डरले उनी बाँधेका छैनन्। र आधुनिक मानिसहरू जस्तो मैले भने जस्तो भएन भने म परमेश्वरमा विश्वास गर्दिनँ भन्ने पनि उनी भन्दैनन्। यी दुवै कुरा उनी गर्दैनन्, तर उनीहरू परमेश्वरसँग विश्वासमा निशर्त रूपमा साँचो आत्मिक सङ्घर्षमा आफ्ना कुराहरू प्रार्थनामा राख्छन्।
प्रियहरू, यस्ता मानिसहरू संसारमा विरलै देखिन्छन्। सायद हामीमध्ये कोही यस्ता मानिसहरू हुन सक्छौँ, किनभने यस्ता मानिसहरू सुसमाचारको अनुग्रहले मात्र उत्पन्न हुन्छन्। सुसमाचारको अनुग्रहले यस्तो मानिसहरू जन्माउँदछ। भजनको पुस्तकहरूमा हामीले हेर्ने हो भने भजन सङ्ग्रह 88मा, भजन सङ्ग्रह 39मा र अन्य भजन सङ्ग्रहको पुस्तकमा हामीले भजनमा हेऱ्यौँ भने धेरैचोटि भजन लेखकहरूले आफ्नो भजनको अन्त्य गर्दै गर्दाखेरि उनीहरूले एकदमै एक्लिएको, अब अन्धकार भएको, अब म सकिन लागे भन्ने अवस्थामा उनीहरूले भजनको अन्त्य गर्दछन्। अनि ती कुराहरू गर्दै गर्दा हामीले बुझ्नुपर्ने ती सबै उनीहरूको प्रार्थनाको अभिव्यक्तिहरू हुन्। अयुबको पुस्तकमा पनि हामी प्रश्नहरू सोधेको उसले देख्दछन्। एर्मियाको पुस्तकमा पनि हामीले तिनै कुराहरू देख्दछन्। कतिचोटि रिसाएको, निराश भएको, भ्रमित भएको, त ती सबै भावनाहरू उनीहरूले लिएर परमेश्वर कहाँ पुगेका छन्। बाइबलमा यस्ता प्रार्थनाहरूको उपस्थिति नै खासमा परमेश्वरको बुझाइ र धैर्यको प्रमाण हो। हामी सायद सोच्दै थियौँ किन हबकुकले यहाँ प्रश्न गरिराखेको छ, तर ती सबै प्रश्नहरू हबकुकले परमेश्वरका प्रार्थना स्वरूप ल्याइराखेका छन्। र यी प्रार्थनाहरू जब आज हामीले पढ्दैछौँ, यो प्रमाण यो हो कि परमेश्वरले तपाईँ र मेरो हृदय बुझ्नुहुन्छ। उहाँ जान्नुहुन्छ जब हामी निराश हुन्छौँ हामी कस्ता भाषाहरू बोल्दछौँ। प्रियहरू, त्यसैले नै परमेश्वरले सायद हबकुकलाई दण्ड दिनुहुन्न, बरु धैर्य गर्नुहुन्छ। हबकुकसँग कुरा गर्न परमेश्वर रोकिनुहुन्न, बरु उहाँले हबकुकलाई सान्त्वना दिनुहुन्छ। र यो खण्डलाई बाइबलमा आज हामीले हेर्दैछौँ ताकि कति शताब्दीपछि हामी यसलाई पढ्न सकौँ, बुझ्न सकौँ र एउटा विश्वासमा आधारित साँचो आत्मिक सङ्घर्ष गर्ने व्यक्तिको विषयमा हामी सिक्न सकौँ। परमेश्वर हाम्रो साथमा रहनुहुन्छ र उहाँले त्यस अवस्थामा पर्याप्त मात्रामा तपाईँ र मलाई चाहिने अनुग्रह उपलब्ध गराइदिनुहुन्छ। यदि तपाईँले परमेश्वरको अनुग्रह बुझ्नुभयो भने त्यसले तपाईँलाई विश्वासिलो आत्मिक योद्धा बनाउँछ, किनकि तपाईँ जान्नुहुन्छ कि परमेश्वरलाई तपाईँले आफ्ना भावनाहरू, आफ्ना प्रश्नहरू, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। प्रिय, एउटा बाइबलीय सत्यता यो हो कि तपाईँको उद्धार, तपाईँ र मेरो उद्धार सबै कुरा सही गरेर होइन, तर परमेश्वरको अनुग्रहमा निर्भर छ। अर्कोतर्फ तपाईँलाई यो बुझाउँछ कि जीवनमा तपाईँ कुनै ठाउँमा परमेश्वर बाहेक उहाँ बिना तपाईँ टिक्न सक्नुहुन्न, म टिक्न सक्दिनँ। त्यसैले तपाईँ कहिल्यै परमेश्वरबाट टाढा जानुहुन्न जब हामी परमेश्वरलाई हामीले प्रार्थनाको केन्द्रबिन्दु बनाउँछौँ। त्यसैले परमेश्वर अनुग्रही हुनुभएको हामी देख्न सक्दछौँ। यसरी हाम्रो जीवनको डर र अनिश्चितताको समय तपाईँ र मैले सामना गर्दै गर्दा हामी के गर्छौँ? आज हाम्रो निम्ति प्रश्न, हबकुकले के गरे? आज पनि हाम्रो समाजमा उही अधर्म, अन्याय र हिंसाको चित्र हाम्रो देशमा, हाम्रो वरपर समाजमा देख्छौँ। मानिसहरू परमेश्वरको आज्ञा विरुद्ध निडर भएर पापमा बाँचिरहेको हामी देख्छौँ। प्रश्न उठ्छ तपाईँ र मेरो निम्ति, प्रियहरू, के हामी पनि हबकुक जस्तै समाजको पापप्रति व्याकुल छौँ? वरपरको अवस्था देखेर उनी जस्तै व्याकुल छौँ? ती मानिसहरूको उद्धारको निम्ति सरोकार राख्छौँ? प्रियहरू, आज हाम्रो निम्ति प्रश्न र चुनौती। तेस्रो कुरा, हबकुकले के सुने हामी 5 र 6 पदमा हेर्नेछौँ। परमेश्वरको पहिलो उत्तर हामी देख्न सक्छौँ हबकुकले के सुने भन्ने विषयमा। हामी उहाँको उत्तरमा धेरै कुरा भन्न सक्छौँ, तर मूलत 5 र 6 पदमा हामी त्यसलाई देख्न सक्छौँ। यहाँ परमेश्वरले विशेष गरी दुईटा कुराहरू भन्नुहुन्छ। हबकुक, म तिमीलाई केही भन्न लागिरहेको छु जुन तिमी विश्वास पनि गर्न सक्दैनौ र बुझ्न पनि सक्दैनौ। तपाईँ र मलाई पनि सायद त्यही भन्दै हुनुहुन्छ, हामी जीवनका डर र अनिश्चितताको बिचमा सङ्घर्ष गर्दै गर्दा। अनि 5 पदमा परमेश्वरले त्यहाँ हबकुकलाई जवाफ दिनुहुन्छ, जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई मैले तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। म बेबिलोनीहरूलाई खडा गरिरहेछु 6 पदमा, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोज्न सारा पृथ्वीभरि नै बढेर जाँदछ। बेबिलोनीहरू कस्ता थिए हामीले यो 6 पददेखि 10 पदसम्म हेऱ्यो भने हामी देख्न सक्छौँ एकदमै उग्र जाति थिए। हामी ती सबै कुरामा जाँदैनौँ, तर बेबिलोनीहरू कस्ता थिए त, जसलाई परमेश्वरका मानिसहरूलाई परमेश्वरमा फेरि फर्काउन एउटा उपकरणको रूपमा प्रयोग गर्नुहुन्छ। उनीहरू एकदमै शत्रुतापूर्ण जाति थिए, युद्धमा विश्वास गर्थे, आक्रमण गर्न डराउँदैन थिए, एकदमै कठोर र निर्दयी थियो, जुन हामी नबुकदनेसर राजाको विषयमा हेर्दा थाहा हुन्छ। उनीहरू एकदमै घमण्डी थिए, आफ्नै अधीनमा, अरू कसैको अधीनमा नभएका मानिसहरू थिए। पद 7 हामी त्यो देख्न सक्छौँ। भयानक मानिसहरू, आफ्नै मान मर्यादा बढाउने घमण्डी मानिसहरू। 8 पदमा हामी हेर्छौँ भने ती बेबिलोनीहरू कस्ता थिए? उनीहरू एकदमै हिंसक थिए। उनीहरू आफ्नो लक्ष्यप्रति अन्धोभक्त भएर दौडन्थे र एकदमै आक्रामक र तीव्र जाति थिए र एकदमै हिंसक। हामी 9 पदमा हेर्छौँ भने देख्न सक्छौँ तिनीहरू सबै उपद्रव गर्नलाई नै आउँछन्। सैन्य दल मरुभूमिको हुरी झैँ अघि बढ्छ र कैदीहरूलाई बालुवा झैँ जम्मा गर्दछ। समाजको हिंसामा संलग्न यी मानिसहरू। यसरी परमेश्वरले आफ्ना मानिसहरूलाई उनीहरूको आफ्नो पापको परिणाम अनुभव गर्न दिनुहुन्छ। यस जातिलाई प्रयोग गरेर न्यायको निम्ति, अनुशासन गर्नको निम्ति, सुधार गर्नको निम्ति। ती बेबिलोनीहरू जो युद्धमा एकदमै माहिर थिए, अरू मानिसलाई सजिलै उनीहरूले पराजय गर्न सक्थ्यो, त्यो दक्षता उनीहरूमा थियो। तर प्रियहरू, 11 पदमा भन्दछ ती मानिसहरू दोषी हुन् जसको सामर्थ्य नै तिनीहरूको देवता हो। तिनीहरू आफैमा भर पर्ने बेबिलोनी राज्य थियो, मानिसहरू थियो। आँधी झैँ संसारमा फैलिएका थिए, मृत्यु र विनाश बोकेर हिँडेका थिए। उनीहरू आफ्नो शक्तिमा भरोसा गर्थे, आफ्नो बलको पूजा गर्थे। उनीहरू आत्मनिर्भर, अभिमानी र परमेश्वरको सार्वभौमिकतालाई अस्वीकार गर्ने खालका थिए। यो सुन्दै गर्दाखेरि म आफैले आफैलाई म कतै बेबिलोनीहरू जस्तो त छुइनँ भन्ने म आफैले आफैलाई निहाल्दै थिएँ। प्रियहरू, के कतै म आफ्नो बल, शक्ति, सामर्थ्यमा यति धेरै घमण्ड र यति धेरै भर पर्दछु कि परमेश्वर मेरो निम्ति टाढा र बिरानोको परमेश्वर बन्नुभएको त छैन। पावलले रोमी 1:25 लेखे जस्तै तिनीहरूले परमेश्वरको सत्यलाई असत्यसँग साटेको कुरा हामी यहाँ देख्न सक्छौँ। तिनीहरू दोषी थिए भने पावलले लेख्छन्। तर प्रियहरू, ती सबैको बीचमा हामीले बेबिलोनीहरूलाई हेर्दछौँ आज फर्केर भने उनीहरूको शक्ति क्षणिक थियो, किनभने परमेश्वरको शक्ति अनन्त र असीम छ। मानव शक्ति समय र स्थानमा सीमित हुन्छ, तर परमेश्वरको शक्ति कुनै सीमामा बाँधिँदैन। बेबिलोनीहरू संसारको सबैभन्दा शक्तिशाली साम्राज्य बने पनि तिनीहरू केवल परमेश्वरको हातको उपकरण मात्र थिए। उहाँको करार तोड्ने मानिसहरूलाई अनुशासन गर्न प्रयोग गरेको एउटा साधन। मानव सामर्थ्य अस्थायी छ प्रियहरू, तर परमेश्वरको सामर्थ्य अनन्त छ। मानवको योजना अस्थिर हुन्छ, तर परमेश्वरको योजना सर्वश्रेष्ठ र न्यायपूर्ण हुन्छ। त्यसैले हबकुकको लागि परमेश्वरको उत्तर अचम्म लाग्दो भए पनि त्यो अन्यायपूर्ण पवित्र उद्धारको तयारी गर्ने उत्तर थियो। र तपाईँ मेरो निम्ति कतिचोटि हाम्रा ती अवस्थाहरूमा पनि परमेश्वरको उत्तर कतिचोटि हामीलाई अचम्म लाग्दो हुन सक्छन्, दिक्क लाग्दो हुन सक्छन्, तर परमेश्वर जो न्याय हुनुहुन्छ उहाँको उत्तर नै सर्वोत्कृष्ट उत्तर हुनेछ। हबकुक भन्छन्, यो सबै अन्याय र हिंसा किन, तपाईँ उद्धार कहाँ छ? परमेश्वर भन्नुहुन्छ, म बेबिलोन जातिद्वारा अझ अन्याय र हिंसा ल्याउनेछु। यसरी म आफ्नो उद्धारको काम संसारमा गर्नेछु। हबकुकलाई परमेश्वरले यो भन्दै गर्दाखेरि सायद हबकुकले त्यति नै बेला त्यो कुराहरू राम्रोसँग बुझ्न सकेन होला। तर आज तपाईँ र मलाई परमेश्वरले हाम्रा अवस्थाहरूमा हबकुकलाई जस्तै जवाफ दिँदै गर्दा परमेश्वरको उत्तर शान्ति होइन तर न्यायको माध्यम हुनेछ भन्दै गर्दा परमेश्वरले असम्भव कार्य गर्न लाग्नु भएको छ भन्ने कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। दुष्ट बेबिलोनका मानिसहरूलाई आफ्नो न्यायको उपकरण बनाउनु, यसले देखाउँछ कि हामी कति पटक बुझ्दैनौँ प्रियहरू, परमेश्वरले जब हामीलाई प्रार्थनामा उत्तरहरू दिनुहुन्छ अथवा उहाँ मौन हुनुहुन्छ अथवा उहाँ चुप रहेर हाम्रा कुराहरू मात्र सुन्नुहुन्छ, हामी कतिचोटि बुझ्दैनौँ।
कसरी संसारका घटनाहरूबाट परमेश्वरले आफ्नो योजना पुरा गर्नुहुन्छ। यी सबै कुरालाई हेर्दै गर्दाखेरि हामी हबकुकले सुनेको कुराहरूलाई विचार गर्दै गर्दाखेरि हामीले दुईटा कुरा सिक्न सक्छौँ। पहिलो, परमेश्वरले हाम्रो समय तालिका र हाम्रो पात्रो अनुसार होइन, आफ्नो योजना र समय अनुसार काम गर्नुहुन्छ। हामीले अघि नै वचन पाठ गर्दै गर्दाखेरि यशायाह 55:8 पढ्दै गर्दा, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्, तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। र त्यो अवस्थामा पनि परमेश्वर भन्नुहुन्छ, म केही गर्दैछु, म यस भयानक बेबिलोनी साम्राज्यलाई उठाउनेछु, तिनीहरूले यहुदीहरूलाई विजय गर्नेछन् र तिनीहरूलाई निर्वासनमा लैजानेछन्। र त्यो उत्तर हबकुकले सुन्दै गर्दा उनी सुरुमा अचम्मित भएको हामी यहाँ देख्न सक्छौँ। तपाईँलाई थाहा छ, इसरायलको इतिहास हामीले हेर्ने हो भने यहुदीहरूलाई निर्वासनमा लगिएको हुन्थेन भने उनीहरू पुरै रोम साम्राज्यभरि फैलिन पाउने थिएन। परमेश्वरको सार्वभौम योजना कति महान र कति दूरदर्शी हुँदछ। निर्वाचनपछि धेरैले फर्केर यरूशलेम पुनर्निर्माण गरे। अधिकांश यहुदीहरू संसारभरि फैलिरहे। प्राचीन संसारको प्रत्येक सहरमा सभाघरहरू हामी देख्न सक्छौँ। यहुदीहरू परमेश्वरको डर राख्ने गैर यहुदीहरू, जसलाई हामी प्यागन भन्छौँ, परमेश्वरको वचन अध्ययन गर्न सुरु गरे र इसरायलको परमेश्वरमा उनीहरूले चासो देखाए। उनीहरूले सुसमाचारलाई पछि परमेश्वरलाई अँगाले र यही मार्फत क्रिस्चियन विश्वास संसारभरि फैल्यो। र यी सबै कुराहरूलाई हेर्दै गर्दाखेरि हामी देख्न सक्छौँ कि परमेश्वरको सार्वभौम योजना हामी कतिचोटि हाम्रो जीवनमा बुझ्न सक्दैनौँ, तर परमेश्वर ती अवस्थाहरूमा पनि काम गर्नुहुन्छ। त्यसैले हबकुकलाई परमेश्वरले भन्नुहुन्छ, म अद्भुत कार्य प्रदर्शन गर्न रहस्यमय तरिकाले काम गर्दैछु हबकुक, त्यो तिमी बुझ्दैनौ अहिले। जब परमेश्वरले भन्नुभयो जाति जातिलाई न्यायले हेरेर, हामी घरिघरि 5 पदमा फर्किराखेका छौँ विशेष कारणले प्रियहरू, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्नेछ। यसको अर्थ के हो? परमेश्वरले भन्नुहुन्छ, म न्यायबाट उद्धार ल्याउनेछु, म अन्यायबाट न्याय ल्याउनेछु, म हिंसा, दमन र अन्यायबाट उद्धार र न्याय ल्याउनेछु। म जान्दछु तिमी बुझ्दैनौ अहिले, तर म त्यसरी नै मेरो योजना पुरा गर्छु। यसको अर्थ के हो? केही वर्षपछि पावल प्रेरितले प्रेरितको पुस्तकमा एउटा अद्भुत कुरा यहाँ प्रचार गर्दछन्। उनी मानिसहरूलाई सुसमाचार प्रचार गर्दै गर्दा येशूको बारेमा पावलले त्यहाँ बताउँदछ र त्यस खण्डमा हामीले हेर्दछौँ भने प्रेरित 13:41 म यो पाठ गर्न चाहन्छु। पावलले सुसमाचार प्रचार गर्दै गर्दा मानिसहरूलाई यहाँ बताउँदछ, हे निन्दा गर्ने हो, हेर र आश्चर्य मान अनि नष्ट भइजाओ, किनकि तिमीहरूको समय म एउटा काम गर्छु, यस्तो काम जसको विषयमा कसैले बयान गरिदिए पनि तिमीले कहिले विश्वास गर्ने छैन। तर प्रियहरू, त्यसको ठिक अगाडि तपाईँले हेर्नुभयो भने 40 पदमा, यसकारण होसियार रहनुहोस्, नत्र त अगमवक्ताहरूका पुस्तकमा भनेका यी कुरा तपाईँहरूमाथि आइपर्नेछन्, जसको विषयमा, किनकि तिमीहरूको समय म एउटा काम गर्छु, यस्तो काम जसको विषयमा कसैले बयान गरिदिए पनि तिमीहरूले कहिल्यै विश्वास गर्ने छैनौ। सुसमाचार प्रचार गर्ने क्रममा पावलले हबकुकको पुस्तकबाट हबकुक अगमवक्ताको यो खण्डलाई लिएर मानिसहरूकहाँ प्रस्तुत हुँदछ। तपाईँ विश्वास गर्नेहरू हरेकले उहाँद्वारा नै सबै कुराबाट छुटकारा पाउनुभएको छ, जुन छुटकारा 39 पद मोशाको व्यवस्थाद्वारा तपाईँहरूको निम्ति सम्भव थिएन। यसकारण होसियार रहनुहोस्, नत्र त अगमवक्ताका पुस्तकमा भनेका यी कुराहरू तपाईँहरूमाथि आइपर्नेछन्। येशू मार्फत पापको क्षमाको घोषणा यहाँ पावलले गर्दैछन्। उहाँ मार्फत जसले विश्वास गर्छ सबैले न्याय प्राप्त गर्छ, जुन तपाईँ मोशाको कानुनबाट पाउन सक्नुहुन्न, व्यवस्था कानुन पालन गरेर पाउन सक्नुहुन्न। त्यसैले पावल भन्दछन्, भविष्यवक्ताले के भने याद गर्नुहोस्, ध्यान दिनुहोस्, पूर्ण रूपमा अचम्मित नहुनुहोस्, किनकि म तेरा दिनमा के गर्दैछु जुन तैँले विश्वास गरे पनि कतिचोटि गर्न असफल हुनेछ। पावल हबकुक 1:5 मा हेर्छन्, जहाँ परमेश्वर भन्नुहुन्छ, जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्नेछ। अत्यन्तै अचम्मको परमेश्वर भन्नुहुन्छ, म न्यायबाट उद्धार ल्याउनेछु, म अन्याय र हिंसाबाट उद्धार र मुक्ति ल्याउनेछु। र पावल भन्छन्, हबकुक येशूको बारेमा कुरा गर्दैछन्। हेर्नुहोस्, पावलले भन्न खोज्नु भएको के हो भने परमेश्वरले हबकुकलाई भन्नुभयो, म अन्धकारबाट ज्योति ल्याउन सक्छु, म अन्याय, दुष्टता, पीडा र पीडाबाट उद्धार ल्याउन सक्छु र ल्याउँछु। यस सत्यको उत्तम अभिव्यक्ति प्रियहरू येशू ख्रीष्टमा हामी पाउँदछौँ। तपाईँलाई थाहा छ, जब परमेश्वर यस संसारमा आउनुभयो र क्रुसमा जानुभयो, उहाँले हामीले पाउनुपर्ने न्याय लिनुभयो। उहाँ शक्ति लिएर आउनु भएन, उहाँ कमजोरीमा आउनुभयो। विजय जस्तो उत्सव लिएर आउनु भएन, उहाँले एउटा अन्यायपूर्ण अनुभव गर्नुभयो। उहाँ अन्याय अनुभव गर्नुभएर संसारमा आउनुभयो। उहाँलाई यातना दियो, उहाँलाई पीडा दियो र उहाँ क्रुसमा मर्नुभयो। हबकुकले भने जस्तो, म बुझ्दिनँ तपाईँले अन्याय कसरी सहनु, यदि तपाईँ पवित्र हुनुहुन्छ भने कसरी अन्यायबाट उद्धार ल्याउन सक्नुहुन्छ? हबकुकको प्रश्न यही थियो र परमेश्वरले हबकुकको प्रश्नलाई क्रुसमा त्यसको सत्यको उत्तम अभिव्यक्ति ख्रीष्ट येशूद्वारा स्पष्ट पार्नु। उहाँले क्रुसमा परमेश्वरको न्याय अनुभव गर्नुभयो, उहाँले हाम्रो दण्ड तिरिदिनु भयो, उहाँले न्याय आफैमा लिनुभयो र यसैले उहाँ क्रुसमा उद्धार ल्याउने सर्वोच्च उदाहरण हुनुहुन्छ। न्यायबाट उद्धार ल्याउने, अन्धकारबाट ज्योति ल्याउने, पीडा, दुष्टता र कठिनाईबाट अनन्त आशा ल्याउने उद्धारक। हाम्रो जीवनमा हामी कस्तो प्रकारको डर, अनिश्चितता र सङ्घर्षको अनुभव गरिराखेका छौँ? तपाईँ सायद हबकुक जस्तै भन्दै हुनुहुन्छ, म बुझ्दिनँ परमेश्वर तपाईँ यो के गर्दै हुनुहुन्छ, किन मौन हुनुहुन्छ, किन तपाईँ जवाफ दिनुहुन्न, किन तपाईँ अन्याय सहनुहुन्छ, किन मेरो जीवनमा यस्तो भइराखेको छ, किन म अभावको सामना गर्दैछु, किन मैले भने जस्तो अवस्थाहरू परिवर्तन भइराखेका छैनन्। हबकुक पनि उल्झेका छन्, रिसाएका छन्, अनिश्चित छन्, विचलित छन् र परमेश्वरलाई सोध्दैछन्, तपाईँ कहाँ हुनुहुन्छ प्रभु? अनि हामी पनि त्यही अवस्थामा छौँ। तर परमेश्वरको वचनले भन्दछ, क्रुसमा हेर्नुहोस्, तपाईँले हबकुक भन्दा पनि उत्तम, अझ उत्तम हबकुक पाउनुहुन्छ। सर्वोच्च अनि अझ उत्तम हबकुक जो गेत्समनीको बगैँचामा उहाँले भन्नुभयो, हे पिता तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। जब परमेश्वर मौन हुनुहुन्थ्यो, प्रेरितहरू उहाँ काम गर्दै हुनुहुन्थ्यो। क्रुसमा येशूले पुकार्नुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? यी वचनहरू केवल पीडाको चिच्याहट होइन, यी अनन्त सत्यको घोषणा हुन्। यस्तो रहस्य जुन मानव बुद्धिले बुझ्न सक्दैन अनि हामी बुझ्दैनौँ पनि, तर विश्वास साथ हामी ग्रहण गर्न सक्छौँ। त्यो क्षणमा परमेश्वर मौन हुनुहुन्थ्यो, तर त्यो मौनता तपाईँ र मलाई त्याग्नको निम्ति होइन, तपाईँ र मलाई त्यागिएकाहरूलाई उद्धारको दर्शन दिनको निम्ति, उद्धारमा डोर्याउनको निम्ति थियो। परमेश्वरले आफ्नो पुत्रमाथि हाम्रो सम्पूर्ण पाप, दोष र दण्डको भार राख्दै हुनुहुन्थ्यो। हो, येशू ख्रीष्ट साँच्चीकै क्रुसमा त्यागिनुभयो ताकि तपाईँ र म कहिल्यै वास्तविक रूपमा नत्यागियौँ। उहाँले त्यो पीडा, त्यो मौनता र त्यो अन्धकार हाम्रो निम्ति सहनुभयो ताकि तपाईँ र म मुक्तिको मार्गमा प्रवेश गराइन सकौँ। जब हबकुकले भन्दछ, प्रभु तपाईँले हामीलाई किन त्याग्नुभयो, वा जब तपाईँको हृदयभित्र यो प्रश्न उठ्छ, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, हामी सोध्छौँ परमेश्वरलाई धेरैचोटि। त्यो क्षणमा सम्झाउनुहोस् प्रियहरू कि परमेश्वर मौन हुन सक्नुहुन्छ। उहाँले तपाईँलाई तुरुन्तै जवाफ नदिन सक्नुहुन्छ। उहाँ अनुपस्थित भने हुनुहुन्न, उहाँ तपाईँसँगै हुनुहुन्छ। उहाँ अझै पनि काम गर्दै हुनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्छ। जब तपाईँको प्रार्थना उत्तरविहीन देखिन्छ, उहाँ काम गर्दै हुनुहुन्छ। जब तपाईँको जीवनका सबै कुरा भत्किएको जस्तो लाग्छ, उहाँ काम गर्दै हुनुहुन्छ। यहाँसम्म कि जब तपाईँको विश्वास कमजोर हुन्छ र तपाईँको आँसुहरूले प्रार्थनाका शब्दहरूलाई ढाक्छन्, तब पनि उहाँ तपाईँसँगै हुनुहुन्छ। किनभने क्रुसमा त्यो सबै तपाईँ र मैले भोग्ने भन्दा उत्कृष्ट पीडा, त्यो उत्तम अझ गहिरो पीडा उहाँले सहनुभयो। उहाँले हाम्रो निम्ति त्याग, आफै त्यागिएको मूल्य तिरेर हामीलाई अनन्त उपस्थितिको रूपमा डोर्याउनु भयो। त्यसैले जब अन्धकार समय तपाईँमाथि आउँदछ, तपाईँ र म हामी भन्न सक्छौँ, मेरो निम्ति सबै त्यागिनुहुने, सहनुहुने ख्रिस्ट येशू आज पनि तपाईँ र मेरो निम्ति पिताको दाहिने हाततर्फ बसेर मध्यस्थ गर्दै हुनुहुन्छ। अनि मेरा प्रार्थनाहरूको उत्तर नआउँदा, मैले भने जस्तो नहुँदा, म जान्दछु परमेश्वर अझै तपाईँ काम गर्दै हुनुहुन्छ। म जान्दछु उहाँले मलाई वास्ता गर्नुहुन्छ र त्यसैले म उहाँप्रति विश्वासयोग्य र धैर्य रहनेछु। हबकुकले आफ्नो पुस्तकको अन्तिममा हामीले अघि गाए जस्तै, चाहे अन्जिरको रुखमा मुना नलागोस्, दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नहोस्, गाई बस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउनेछु। उहाँमा जो सबै कुरामाथि नियन्त्रण गर्नुहुने सार्वभौम परमेश्वर हुनुहुन्छ, मेरो डर र अनिश्चितताको बीचमा उहाँलाई म हेर्नेछु, जसले मैले भोगिराखेको दुःख कष्टभन्दा अझ गहिरो दुःख कष्ट र पीडा सहेर तपाईँ र म त्यागेकाहरूलाई पितासँगको मिलापमा ल्याउन आफै त्यागिनु। आज हाम्रो जीवनमा, व्यवहारिक जीवनमा लागू गर्नुपर्ने केही बाइबलीय सत्यताहरू। डर र अनिश्चितताको समयमा, पहिलो, डर र अनिश्चितताको समयमा संसारका अन्य थोकहरूमा होइन, प्रभु तपाईँमा प्रार्थनामा घुँडा टेक्न मलाई सिकाउनुहोस्। डर र अनिश्चितताको बीचमा संसारको अन्य थोकहरूमा होइन प्रभु, तर तपाईँमा प्रार्थना गरेर घुँडा टेक्न मलाई सिकाउनुहोस्। दोस्रो, परमेश्वरले हामीलाई उहाँको समयलाई पर्खन र उहाँको योजनामा समर्पण हुन बोलाउनु भएको छ र हामी आफ्नो समयमा होइन, उहाँको समयमा भर पर्न सकौँ। र तेस्रो, परमेश्वरले हामीलाई आफ्नै कोसिसमा धर्मी देखिन खोज्ने डरपूर्ण जीवन बिताएको चाहनुहुन्न। प्रियहरू, हामी धेरैचोटि त्यो जिउँछौँ। आफ्नै बुद्धि र समक्ष शक्तिमा भर पर्ने आधुनिक मानिसहरू जस्तो परमेश्वरलाई त्यागेर जिउने मानिसहरू पनि उहाँले बनाउन चाहनुहुन्न, जुन परमेश्वर बिनाको जीवन हो। तर ख्रिस्ट येशूले क्रुसमा पुरा गर्नुभएको कार्यमा निर्धक्क भई उहाँको सार्वभौमिकतामा भर पर्ने जीवन जिउनको लागि उहाँले बोलाउनु भएको छ। र हामीले उहाँले पुरा गर्नुभएको काममा निर्धक्क भएर, डरमा होइन, घमण्डमा होइन, तर ख्रिस्ट येशूले पुरा गर्नुभएको काममा र उहाँको सार्वभौमिक योजनामा भर पर्न उहाँले बोलाउनु भएको छ। हामी त्यसै गर्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ।